हो, जसलाई हामी पलान्चोक भगवती भन्छौँ।
के पुरा नाम?
महिष मर्दिनी पलान्चोक विजेश्वरी, महिष मर्दिनी विजेश्वरी पलान्चोक भगवती।
ए।
पलान्चोक भगवतीले पलान्चोक भन्ने ठाउँ भयो होइन, भगवतीको नाममा भइहाल्यो भने यहाँ चाहिँ भनेको महिषासुर वध गरेको हुनाले महिष मर्दिनी, महिषासुरमाथि विजय प्राप्त गरेको हुनाले महिषासुर मर्दिनी विजेश्वरी भनिएको।
ए। ए, त्यो नाम है।
हजुर, नाम चाहिँ
अनि
यहाँ चाहिँ के भन्दाखेरि विजेश्वरी भएको कारणले हरेक कुरामा तपाईँलाई अप्ठ्यारो पर्दाखेरि कुनै काम रोकिरहेको छ भने चाहिँ त्यसमा चाहिँ त्यस्तो कुराबाट विजय प्राप्त गर्नको लागि चाहिँ हामीहरू चाहिँ विशेष रूपमा चाहिँ पलान्चोकलाई चाहिँ मान्ने गर्छौँ।
ए।
जस्तै सुकै तपाईँको अड्केको काम होस्, बिग्रेको काम होस्, यहाँ मानिसहरू त्यो काम पुरा हुन्छ।
पुरा हुन्छ, त्यो मान्यता छ। किंवदन्ती अरू केही छ यहाँ मन्दिरको?
किंवदन्ती भन्दा के भन्दा यो चाहिँ राजा मानदेवको पालामा बनाएको मूर्ति होइन, जुन चाहिँ के भन्दाखेरि मानदेवको पालामा जब कुनै पनि राज्यमा आक्रमण गरेपछि जितिसकेपछि मूर्ति स्थापना गर्ने चलन अनुसार चाहिँ पलान्चोक भगवतीलाई बुच्चाकोटबाट काठमाडौँ लाने क्रममा चाहिँ यहाँ बास बस्दाखेरि यही ठाउँमा चाहिँ स्थापना गरिएको चाहिँ किंवदन्ती रहेको।
किंवदन्ती छ। अनि यो जुन हजुरले भन्नुभयो नि हरेक कुरोहरू चाहिँ पुरा हुन्छ भन्ने कुरो मान्यता राखेको छ नि, त्यो धेरैजना मेरो काम पुग्यो भनेर आउनुभएकोहरू छ?
धेरैजना छ। हामी बाहेक सबैको पनि के भन्दा इच्छा पुरा भएको कारणले आउने नै हो होइन। कसै कसैको रोकिएको हुन्छ, त्यो बाधा अडचन भनेर त भइ नै हाल्छ। त्यसलाई पुरा गरिसकेपछि भनेको सर्टन टाइममा चाहिँ जस आफ्नो मनोकाङ्क्षा चाहिँ पुरा भएको छ।
हजुर कति भयो यहाँ बस्नुभएको?
हाम्रो त 14 पुस्तामा, म अहिले 14 पुस्तामा हो।
तपाईँ 14 पुस्तामा। ए, यहाँ पूर्ण रूपमा पुजारी हजुर?
हामी वज्राचार्य, काठमाडौँ इन्द्रचोकभित्र मखन बहालको हामीहरू चाहिँ पुजारी यहाँ बसेको छौँ। पहिला 14 पुस्ता भइसक्यो।
14 पुस्ता भयो यहाँ बस्नुभएको। अनि भक्तजनहरूको भिडभाड चाहिँ कस्तो हुन्छ अरू बेला?
यो नवरात्र बेला चाहिँ अलिक बढी नै छ। अरू बेला भनेको शनिबारको दिन, त्यो पनि तिथि अनुसार हामीहरूको एकादशी, पूर्णिमा, औँसी हुँदा मान्छे कम हुन्छ नै। विशेष त अष्टमी, नवमी, दशमी शनिबार पर्दा चाहिँ मान्छे भिड बढी हुन्छ।
ए, दशमीको दिनसम्मै आउनुहुन्छ?
दशमीसम्म।
ए, अनि यो दसैँहरूको बेलामा चाहिँ नि कुनै त्यस्तो बलिहरू पनि चढाउने त्यस्तो अनिष्टहरू केही भएको छ त कुनै त्यस्तो?
बलि पूजा भनेको यहाँनिर चाहिँ स्पेसल सरकारी पूजा नै हुन्छ।
हजुर।
अष्टमीको दिनमा हामीहरूको भगवतीको व्रत जुन जात्रा गर्नको लागि चाहिँ देउता ल्याउने हुन्छ, देउता बनाउने काम हुन्छ। अष्टमी नवमीको दिन दशमी दिनसम्म बस्छ भने एकादशीको बिहान चाहिँ हामीहरू यता बजार परिक्रमा गरेर चाहिँ देउता देउसिया घरमा चाहिँ भित्राउने गर्छौँ।
हजुर।
त्यो बेला चाहिँ तिनीहरू जात्रासहित बलि पूजा गरेर चाहिँ देउता भित्राउने काम हुन्छ।
ए, यो टिका सकेर कति दिनसम्म चाहिँ, कति दिनमा चाहिँ यसको पूजा विसर्जन हुने?
स्पेसली त नवरात्रभित्र 9 दिन भन्दाखेरि हामीहरूको दशमीसम्म पनि मान्छे आवजात भइरहेको हुन्छ। त्यो एकादशीको दिनमा हामीहरूको जात्रा गर्ने, त्यसपछि पनि पूर्णिमासम्म मान्छेको आवजात
आवजात भइरहेको। हस्, धन्यवाद। नाम फेरि हजुरको एकचोटि सोध्छु।
मेरो नाम राजेश मानन्द वज्राचार्य।
हस्।